सहितै आएको यस्तो हुँदो रहेछ है।
ट्रेनरहरू दुईजना लिएर आएको।
ए।
राम्रो लाग्यो, लागत चाहिँ हुन्छ।
हामीले मगाएको मात्रै छ होइन, भर्खर सुरु गरे हो यति भन्नु।
केही नगरौँ।
दिवसको अवसर पारेर उदयपुरको जेलको अवसर, आफ्नो स्थापना दिवसको अवसर पारेर एउटा ज्ञानवर्धक कुराहरूलाई बाहिर पनि लैजान सकौँ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। हामी भित्र त्यति धेरै यहाँ चाहिँ अवसर दिनुभयो भन्ने चाहिँ हामी साथीहरू पत्रिकाहरूलाई भने हामी सञ्चार क्षेत्रमा काम गर्ने भएकोले गर्दाखेरि यहाँको
पनि तपाईँहरूले ठुलो गरिरहनु भएको खुसी लाग्यो। अरू बस्ने हिँड्ने अथवा डुल्ने समस्याहरू खासै नभएको, सबै अहिले यो 21औँ शताब्दीको सुधार गृहको रूपमा परिवर्तन गर्दै गरेको हामीले पनि आन्तरिक प्रशासनले पनि गरिरहेको र साथीहरूलाई पनि जेल जीवन बिताउनको लागि सजिलो वातावरण बनाइरहेको।
आदरणीय बन्दी कैदी बन्दी मित्र साथीहरू, तपाईँहरू भित्रका बन्दी कैदी बन्दी हुनुहुन्छ भनेदेखि कारागार प्रशासन बाहिरको बन्दी हो, यानि कि तपाईँ हामी एउटै समस्यासँग चाहिँ जुधिरहेको बसेका हुन्छौँ। यहाँ सबैभन्दा 15 कट्ठा लगभग जग्गा छ, 14 कट्ठा 0.75 पनि छ, 3.4। अनि यत्रो जग्गा हुँदाहुँदै यी साथीहरूलाई अलिकति साँघुरो रूपमा यहाँबाट जाने ठाउँ पनि छैन होइन, 50 जनाको ठाउँमा यत्रोजना साथीहरू बसिरहनु परेको छ। यसलाई विस्तार गरेको रूपमा रहेको यो कारागारलाई अलिक सुधार हुन्थ्यो कि भन्ने मैले एउटा आशा राखेको छु। तपाईँहरूको उसबाट सक्नुहुन्छ, सकेसम्म यसलाई उजागर गरिदिनुहोस् यो बनाउने पक्षमा। र अरू त के भने राज्यले दिएका सुविधाहरू अब
हुन त अहिलेका गृहमन्त्रीले सुविधा सम्पन्न भवन बनाउनुपर्ने कुरा पनि गर्नुभएको छ।
दिएको लिने, अरू नलिने भइगयो। ननिकाल्ने। पुरुष 45, बन्दी 59 जना, 100 सुधार गर्ने।
50 जना भएको चाहिँ म अनुभूति दिलाउँछु भने।